जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा स्मार्ट कन्ट्रोल रुमको उद्घाटन गरिएको छ। एक कार्यक्रमका बीच सिन्धुलीको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलको प्रमुख आतिथ्यतामा गत जेठ 6 गते उक्त स्मार्ट कन्ट्रोल रुमको उद्घाटन गरिएको थियो। आम नागरिकमा प्रहरीप्रतिको आस्था र विश्वासलाई थप नागरिक मैत्री बनाउनुका साथै शान्ति सुरक्षा व्यवस्थापन, सूचना आदान प्रदान तथा प्रहरी परिचालनलाई अझ प्रभावकारी बनाउनुका साथै आधुनिक प्रविधिको प्रयोग मार्फत सुरक्षा व्यवस्थापनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने, नागरिकले जुनसुकै अवस्थामा पनि कल गर्दा फोन नलाग्ने र नउठ्ने समस्याको अन्त्य हुने विश्वास गरिएको छ। उक्त कार्यक्रममा सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदी, विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुखहरू, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत स्थानीय नागरिकहरूको समेत उपस्थिति रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
इलाका प्रहरी कार्यालय टिमुरे रसुवा र कोदारी सिन्धुपाल्चोकले 2845 थान भेपसहित 16 जनालाई गत जेठ 1 र 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको गोसाइकुण्ड गाउँपालिका 1 बस्ने 44 वर्षीय मममाया तामाङ, 35 वर्षीय राजकुमार तामाङ, 47 वर्षीय छोमाया तामाङ, 40 वर्षीय केशबहादुर गुरुङ, 25 वर्षीय सैन गुरुङ, बाजुरा घर भई हाल काठमाडौँ माछा पोखरी बस्ने 25 वर्षीय सागर खत्री, नुवाकोट घर भई हाल माछा पोखरी बस्ने 27 वर्षीय सुवास तामाङ, 26 वर्षीय नेत्रबहादुर थापा मगर, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 बस्ने 35 वर्षीय गणेश खड्का, 46 वर्षीय हिमाल खड्का, 24 वर्षीय विकास विक, 48 वर्षीय रामबहादुर विक, 37 वर्षीय मङ्गलबहादुर थामी, सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 बस्ने 42 वर्षीय कान्छा तामाङ, सोही ठाउँका 33 वर्षीय कैलाश तामाङ र एक नाबालक रहेका छन्। रसुवाको गोसाइकुण्ड गाउँपालिका 1 दालफेदी र सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 गङ्गे खोला स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त भेप बरामद गरेको हो। बरामद भेप र मानिसलाई आवश्यक अनुसन्धानको लागि रसुवा भन्सार कार्यालय टिमुरे रसुवा र तातोपानी भन्सार कार्यालय सिन्धुपाल्चोक पठाइएको छ।
पार्किङमा रोकिराखेको 5वटा सवारी साधनमा आगजनी गरेको आरोपमा मकवानपुरको चितलाङ गाउँपालिका 9 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 2 पुलचोक बस्ने 32 वर्षीय सन्तोष विश्वकर्मालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत जेठ 10 गते पक्राउ गरेको छ। चितवनको भरतपुर महानगरपालिका 9 स्थितमा पार्किङमा रहेका बा 12 च 7278 नम्बरको कार, ना 37 प 3906, बागमती प्रदेश 06 007 प 4597, बागमती प्रदेश 06 003 प 0338 र ना 28 प 8454 नम्बरको स्कुटरमा आगजनी गरी फरार रहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा चितवनको भरतपुर महानगरपालिका 10 हाकिम चोकबाट विश्वकर्मालाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
57,500 अमेरिकन डलरसहित धादिङको गङ्गा जमुना गाउँपालिका 5 बस्ने 37 वर्षीय सुशील गुरुङ र ओखलढुङ्गाको ठुलाछाप गाउँपालिका 2 बस्ने 37 वर्षीय मिनबहादुर मगरलाई प्रहरी चौकी बेत्रावती रसुवाले गत जेठ 10 र 11 गते पक्राउ गरेको छ। रसुवाको उत्तरगैया गाउँपालिका 5 बेत्रावती बजार स्थित पासाङ लामो सडक खण्डमा काठमाडौँबाट टिमुरेतर्फ जाँदै गरेको यात्रुवाहक बसमा सवार उनीहरूलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा अमेरिकन डलर 100 को 508 थान, 50 को 112 थान, 20 को 29 थान, 10 को 50 थान, 5 को 3 र 1 को 5 थान गरी जम्मा 57,500 अमेरिकी डलर बरामद गरेको हो। बरामद अमेरिकन डलर र मानिसलाई आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ।
80 किलो अवैध क्रिस्टल जस्तो देखिने चिज वस्तुसहित धादिङको रुबी भ्याली गाउँपालिका 3 बस्ने 35 वर्षीय फुन्चो तामाङलाई प्रहरी चौकी सेरतुङ धादिङले गत जेठ 6 गते पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले रुबी भ्याली गाउँपालिका 3 गाउँपालिकाबाट धादिङ बेसीतर्फ आउँदै गरेको तामाङको साथबाट उक्त क्रिस्टल बरामद गरेको हो। बरामद क्रिस्टल र मानिसलाई आवश्यक अनुसन्धानको लागि डिभिजन वन कार्यालय धादिङ पठाइएको छ।
21 किलो 300 ग्राम लागु औषध गाँजासहित एकजनालाई प्रहरी चौकी बस पार्क मकवानपुरले गत जेठ 2 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको बिन्दवासिनी गाउँपालिका 4 बस्ने 60 वर्षीय लक्की चन हजारा रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 बस पार्क स्थितमा खटिएको प्रहरी टोलीले हजारालाई शङ्का लागि चेक जाँच गर्दा उनले बोकेको झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
51 किलो 180 ग्राम लागु औषध अफिम जस्तो देखिने पदार्थ तथा एक नाल भरुवा बन्दुकसहित धादिङको बेनीघाट रोराङ गाउँपालिका 2 होवाङ बस्ने 35 वर्षीय वीरबहादुर तामाङलाई इलाका प्रहरी कार्यालय गजुरी धादिङले गत जेठ 2 गते पक्राउ गरेको छ। धादिङको रोराङ गाउँपालिका 2 हवाङ स्थित तामाङले अवैध लागु औषध र हात हतियार लुकाई छिपाई राखेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनको घर खानतलासी गर्दा उक्त लागु औषध, एक नाल भरुवा बन्दुक, ठुलो र सानो डिजिटल तराजु 2 थान र मोबाइल 2 थान समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 172 ग्राम 83 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ सहित 4 जनालाई इलाका प्रहरी कार्यालय भिमान सिन्धुलीले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 4 बस्ने 33 वर्षीय रुद्र कार्की, कैलालीको गोदावरी नगरपालिका 6 बस्ने 25 वर्षीय अखिल जङ विक्रम शाह, सोही ठाउँका 19 वर्षीय विक्रम साउद र सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 2 बस्ने 29 वर्षीय विक्रम श्रेष्ठ रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 स्थित बीपी राजमार्गमा खटिएको प्रहरी टोलीले विभिन्न यात्रुवाहक सवारी साधनहरूलाई चेकजाँच गर्ने क्रममा सवारी साधनमा सवार उनीहरूको साथबाट उक्त लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
बुवा।
हँ? लौ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Bua. Happy birthday to you.
ल खाऊ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा
नानी, के भो के भो भने भन न।
आमा।
भन न, भन, के भो?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
नरौ छोरी, जे हुनु भइसक्यो। अनलाइनबाट सामान मगाउँदाखेरि होस विचार पुर्याएर मात्र मगाउनु। ल, बुवालाई तिम्रो तर्फबाट यो गिफ्ट देऊ। ल, बुवालाई देऊ। ल।
बुवा, ह्याप्पी बर्थडे।
नआत्त्यौ छोरी, अब पुलिस चौकी गएर रिपोर्ट गर्ने है।
अहिले अनलाइनको बजार बढेको कारण धेरैजसो मानिसहरू अनलाइनबाट सामान लिने गर्छन्। त्यसैले यस्तो किसिमको ठगी घटनाहरू बढिरहेको छ। यस्ता ठगीबाट जोगिन हामीले अर्डर गर्ने सामानहरू कतिको आधिकारिक हुन्, ती स्टोरहरू कहाँ छन् र दर्ता भएका छन् कि छैनन्, उनीहरूले गरेको पोस्टमा अरू ग्राहकहरूले कस्तो रिभ्यू दिएका छन् र त्यो स्टोरको बारेमा के भनिरहेका छन्, त्यो कुरा जान्न आवश्यक छ। अनि अनलाइनबाट सामान मगाइरहेका छौँ भने उनीहरूको रेटिङ चेक गरेर मात्र मगाउनुपर्छ। सकेसम्म सामान किन्दा कुनै व्यक्ति मात्र छ र उसले सामान पठाइदिन्छु भन्छ भने त्यस्तो व्यक्तिसँग सामान किन्नु हुँदैन। तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू जस्तै अरूबाट पनि हामीलाई उजुरी आएको छ। हाम्रो टोली खोजी कार्यमा लागिरहेको छ। हामी तिनीहरूलाई जसरी पनि कानुनी दायरामा ल्याएरै छोड्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। Track this number. यो लोकेसन हेर्नुहोस् त।
यो लोकेसन पटक पटक यहीँ देखिएको छ। अगाडि ट्र्याक गरिएका केही नम्बरको पनि लास्ट लोकेसन चाहिँ यहीँ देखाइरहेको छ सर।
जाउँ जाउँ जाउँ, छिटो छिटो जाउँ।
अहिले विभिन्न प्रकारका फेक अनलाइन स्टोरहरू खुलिरहेको हुँदा सस्तो सामान पाइने बहानामा धेरै मानिसहरू ठगिने घटना बढिरहेको छ। यदि तपाईँहरू पनि अनलाइन मार्फत सेवा वा सामान खरिद गर्दै हुनुहुन्छ भने सकेसम्म क्यास अन डेलिभरी प्रयोग गर्नुहोस् र विशेष सतर्कता अपनाउनुहोला। यस्ता अवैध वा ठगी गतिविधिमा संलग्न व्यक्तिहरूको बारेमा जानकारी पाउनुभयो भने कृपया साइबर ब्युरो या नजिकैको प्रहरी कार्यालयमा गई खबर गर्नुहोला।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।